आरिस लाग्यो होला भ्युवर्सहरूलाई। यस्तो रमिता भइरहेछ यहाँ चाहिँ हो, माथितिर पनि छ केटाहरू खेल्ने। Hello guys, welcome back to my YouTube channel. र आज पनि तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ है। मेरो बुढी मेकअप हुँदैछ, अन्त हामी चाहिँ आज मेडे हो, आफ्टरनुन भएको छ हो, मेडे जान आँटेको खोला, खानासाना खाएर जान्छु हामी त, जस्ट घुमिकन आउँछु। अस्तिकै खोला जाने हो, आज हामी स्विमिङ गर्नु गएको थियौँ है, जोगीघाट, खरसाङ र दार्जिलिङको त्यो ब्रिज भएको जग्गालाई जोगीघाट भन्छ हो। आज त्यो मान्छेहरू पुरा पिकनिक खेल्न आउँछ नि त, अन्त टाढा टाढाबाट पनि आएको छ, अघि नै गाडीहरूतिर त्यो माइकहरू बजाउँदै गएको छ, टाढा टाढाबाट आएकोहरू हो। र हामी पनि रेडी हुँदैछु, उहाँ त रेडी हुँदैछ, म त त्यस्तो रेडी हुनु पर्दैन, म त त्यस्तोहरू के केहरू पनि दल्नु पर्दैन अनुहारतिर। अनिखेरि र गाइस सिधै अब रेडी भइसकेर भेटौँ न ल। र गाइस अब चाहिँ हामी रेडी भइसक्यौँ है, सबै माथिबाट मुनिबाट लगाइसक्यौँ। अब जुत्ताहरू चाहिँ लाउनुपर्छ है।
Outfit of day,
के अरे
outfit of the day.
मेरो बुढी कस्तो देखिरहेको छ कमेन्ट गरिदिउँ, म पनि कस्तो देखिरहेको छु कमेन्ट गरिदिउँ, हाम्रो जोडी कस्तो छ। अब लाग्दिने हो, अब जुत्ता सुत्ता लगाएर सिधै बाइकमा भेटौँ ल सबैजना। ल गाइस अब हामी चाहिँ रेडी सेडी भयौँ है, लाग्दिएको हो। अन्त अब सिधै बाइकमा चढेर जाने हो। बाटो त म रोडहरू देखाउँदिनँ, अलिअलि मात्रै देखाउने हो, किनभने अस्ति नै देखेको बाटो छ है रोड त। र अहिलेको टाइम भयो तपाईँको दुई अलिक क्रस भयो हो। अनि तल यसो पिकनिक खेल्नेहरू होला हो, अलिअलि त्यो देखाउँछु। अन्त हामी पनि त्यो पुच्काहरू खाने हो, अरू त के खाने त्यस्तो केही हामी खाँदिनँ। उसले के खान्छ चाउमिन साउमिनहरू खानेकुराहरू खायो भने किनिदिन्छु, आइसक्रिमहरू खायो भने हो। हामी त त्यस्तो इन्जोय गर्ने पनि होइन। आज फ्यामिली जाने कुरा थियो, तर हाम्रो त्यो प्लानिङै क्यान्सल भयो, किनभने भाइहरू पनि उता गइरहेछ हो, भाइको बुढीको माइत गइरहेछ। त्यो अस्ति जुन हामी खोला गएको थियौँ भ्लगमा होइन, स्विमिङ गर्नु, भाइ र बुहारी उता गइरहेछ, र दुईजना मात्रै भयो आज पार्टनर, र एउटा भाइ थियो आँसुको छोरा, त्यो चाहिँ अघि नै बाइकमा गएको छ, हामीलाई पर्ख्यो। उसले लुगा फेर्दा त अलिक ढिलो भएर चाहिँ त्यो अहिले तल भेट्छु भनेको छ हो। र सिधै तल बाटोमा पनि भेटौँ ल गाइस। गाइस मेरो बुढी होइन फुल आउटफिटमा, के भन्नु छ एक दुई शब्द
अहिले भन्छु एक दुई शब्द, अहिले पनि भन्छ नि।
अहिले भन न।
यहाँ चाहिँ मेरो हस्बेन्ड जाँदैछ, उसको आउटफिट चाहिँ आजको आउटफिट अफ the day. यो चाहिँ मेरो चोइस हो, यो चाहिँ मेरो चोइसको आउटफिट हो।
क्यामेरा यस्तो सोध्दैन मलाई कि
अन्त चाहिँ सोध्नु अरे हौ। लु आज के छ भन्नु तपाईँलाई?
आज केही भन्नु छैन, मेरो बुढीलाई धेरै धेरै माया, I love you भन्नु छ मेरोबाट।
कहाँ गयो नि त?
हामी दुईजना खोला गएको जोगीघाट मेडे मनाउनु त कि यसो हल्का उसलाई घुमाउनु लगेको, हामी गइरहेको त हो। यसो भ्युवर्सहरूलाई देखाउँछु आज जोगीघाटमा चाहिँ कति चाहिँ मान्छेहरू थुप्रिन्छ होइन। अस्ति म गएको बाइकको यो त्यही हो, र यो चाहिँ भाउजूको हो स्कुटी, र यसमा चाहिँ जाने आज हामी। मेरो बाइक कस्तो छ, कतिको ड्रिम बाइक हो यो है, R15 V3 V4 हो यो। V3 थियो, V3 पनि मैले बेचिदिएँ, अन्त MT थियो, MT पनि बेचिदिएँ हो। अहिले यो ल्याएको छु मैले V4M। Looks चाहिँ दामी लाग्दिन्छ यसको होइन, स्पोर्ट्स बाइक जस्तो चाहिँ सुपर बाइकको लुक्स देख्छ नि, स्पोर्ट्स बाइक छ र पनि हो, कुद्नु पनि बबाल कुदिन्छ।
हेलो गाइज, हामी चाहिँ जोगीघाट आइपुगे फाइनली। यहाँनिर अन्त वेदर चाहिँ यस्तो छ तपाईँको, घामै लागिरहेको छ। आइपुगेँ आइपुगेँ आइपुगेँ। पुरा मान्छे छ हेर्नुहोस्,
पुच्का खाइहाल्नु।
कम न अन्त।
र गाइस फाइनल्ली जोगीघाट आइपुग्यो हो। आज चाहिँ हामी यहाँ मङ्पुपट्टि नै छु, ब्रिज अस्ति त उताबाट भ्लग गरेको थियौँ है, खरसाङ साइडबाट। आज चाहिँ हामी यहाँ मङ्पुपट्टि नै छु, उता क्रस भएको छुइनँ। अब यहाँ पुच्का खान आँटेको हो, अस्तिकै दाको दोकानमा। पुच्का खानु मन लागिरहेको छ पुरा,
लागिरहेको छ।
यहीँ हो खानुपर्ने चाहिँ नवीन दाकोमा। अस्ति भाउजू थियो, आज चाहिँ दा रहेछ हो दोकानमा। यस दा, यस नवीन दा, हामीलाई पनि दिनु न दा पुच्का।
ल यो सक्दिहाल्छु ल फर्स्ट राउन्ड।
हुन्छ दा। यस्तो छ यो चाहिँ सबै गाडी चाहिँ पिकनिकहरू खेल्ने आउनेहरू, आदि टुरिस्टहरूको पनि छ हो। प्रायः जस्तो टुरिस्टहरूको गाडी यहाँ पार्क गरिरहेको हुन्छ नि त। ब्रिज त यस्तो देख्छ लोक तपाईँको हो, पब्जीको जस्तो लाग्छ मलाई चाहिँ। यहाँबाट पनि बाटो छ तपाईँको भित्र इन हुने, तर बाटो चाहिँ रफ छ हो। उसलाई चाहिँ एक्साइटेड भइरहेछ पुच्का खानु लागि हो। अघिदेखि पुच्का पुच्का भनेको है, पुरा खानु मन लागेको छ।
पुरा
यता हेर्दै न अन्त।
किन देखाएको तर अनुहारमा
राम्रो छ है।
कहाँ पुगेर आयो?
दाले पुच्काको मसला रेडी गर्दैछ अब त्यही हो।
चिसो भएर
मसला देखेर थुकाइसक्यो, पुच्का खानु मन लागिसक्यो भने दामी भयो। यो भ्युवर्सहरूको नाममा एउटा
ए तपाईँ
तिम्रो टर्न हो, तिम्रो टर्न खाऊ। भयो त,
तिम्रो अस्तिको नम्बर त है।
भयो कि अझै खाने? तिर भयो।
मिठो भयो।
भयो सबैजनालाई है, हामीले त्यही पुच्काहरू पनि खाइसक्यौँ हो।
बेस्ट
दामी पाउँछ नि त पुच्का होइन?
पुच्का।
खाएँ 140 रुपियाँको पुच्का खाएँ हो। उसले कतिवटा खायो, उसले नभएको पनि 18वटा जस्तो खाएँ, मैले त अलिक 14-16वटा खाएँ, तिमीभन्दा अलिक कम्ती नै खाएँ नि त मैले। लास्ट उफ्रेको मलाई दिएँ हो। अब एकछिन अगाडि जाने हो, अगाडि यसो तपाईँहरूलाई भ्यू देखाउँछु है, मान्छेको क्राउड कतिको हुन्छ यहाँ भनेर। यहाँ चाहिँ पुल हो, पब्जीको पुलै सेम लागिदिन्छ मलाई चाहिँ हो। र गाइस अहिले हामी माथि आएर यसो घुम्नु हो खोलादेखि, एउटा सानो भ्यू पोइन्ट छ नि त, हेर। ए गाइस यहाँ चाहिँ भ्यू कस्तो मजाको भइरहेछ हौ, दिन हल्का घाम लागिरहेछ,
अहिले म चाहिँ यस्तो देखिरहेको छु।
म त्यस्तो देखिरहेको छु है।
त्यो घाममा दामी आउँछ त यता फर्काउनु। म क्यामेरामापट्टि हुन्छु, यता फर्किने फोटो खिचिदिँदा यहाँ मैले।
यसको एक दुईवटा फोटो खिचिदिनु अरे हो। कस्तो दामी भइरहेछ भ्यू कि, दामी घाम लागिरहेछ। यो ब्रिज चाहिँ अघि हामीले पुच्का खाएको छेउको पुल हो यो चाहिँ हो। त्यहाँ माथि आइरहेछ हामीले घुम्नु। र यहाँ चाहिँ पुरा घाम लागिरहेछ है, डाँडा भएर। अब अस्ताउने बेला पनि भयो, त्यो भएर यस्तो तातो भएको। अन्त अब हामी चाहिँ लाग्दिएको फेरि खोला नै, अब त्यो खोला जाने हो। र गाइस अस्ति हामी जुन माथिबाट चढेको थियौँ हो, पौडी खेल्नु गएको थियौँ, त्यो बाटोबाट चाहिँ गएको छुइनँ, आज चाहिँ अलिक मुनिबाटै जाँदैछु हो। यताबाट चाहिँ छेउ अन्त माथिको पनि होइन मुनिको पनि होइन, बिचबाट जाँदैछ अहिले चाहिँ हामी। यहाँ एउटा बाटो बनाएको छ नि त मान्छेहरू जाने कि, अरू बेला हामी यताबाटै जान्थ्यौँ हो, अन्त आज म यताबाटै जाँदैछु। ऊ चाहिँ कहिले हिँडेको थिएन नि त यो बाटो, त्यो भएर आज लगेको उसलाई। ऊ चाहिँ नआउने अरे, किन भन्दा पर चाहिँ केटा केटाहरू नआउँदैछ हो, त्यो भएर ऊ चाहिँ लाज मान्यो। र चाहिँ हल्का भिडियो गरिकन आउँछु। र गाइस यस्तो छ हो खोलाको इन्जोय चाहिँ आज मेडेको दिन चाहिँ तपाईँको माथिहरूतिर पनि छ, यहाँ तल तलतिर पनि छ खेल्नेहरू, यहाँ पुरै छ मान्छे कि। यहाँ चाहिँ अलिक मजाको कुवा छ नि त, अन्त सबैजना केटाहरू त यहीँ स्विमिङ गर्दै रहेछ, हेर्नुहोस् है यस्तो छ हो। यहाँको चाहिँ अरू हेरी चाहिँ यहाँ खानेपानी नै हो नि त, त्यस्तो मैलाहरू कसले पनि के पनि गर्दैन हो। ऊ माथि पनि खेल्दै रहेछु, पुरै छ। ओ किरणजो, ओ किरणजो, यस्तो रमिता भइरहेछ यहाँ चाहिँ हो। माथितिर पनि छ केटाहरू खेल्ने, केटाहरूलाई चाहिँ मजा आइरहेको छ आज हो। मेडेमा मजाको स्विमिङ पुल भन्दा चाहिँ कता कता राम्रो पानी हो, एकदम सफा हो यो चाहिँ। यहाँतिर पनि छ तपाईँको खेल्दैछ पौडी है, पुरा यस्तो हुन्छ यहाँ चाहिँ जोईघाटमा चाहिँ तपाईँको आज मेडे हो, त्यही भएर अलिक अहिले त कम्ती भइसक्यो, किनभने अब घाम अस्ताउँदैछ। अघि 10 11 12 बजीतिर दामी थियो होला मान्छेहरू जमेको हो, अहिले त अलिक कम्ती छ, खेल्ने चारैपट्टि छ हो यस्तो। यहाँ चाहिँ सबैभन्दा राम्रो छ नि त तपाईँको कुवा। अझै जाउँ न म दामी दामी दामी। यहाँ माथि चाहिँ दिदीहरू होइन इन्जोय गर्दैछ डान्सहरू हो। हामी त दुईजना मात्रै आएको, अब हामी त इन्जोय गर्नु मिलेन, दुईजना घुम्नु नै सबैभन्दा ठुलो इन्जोय हो। यस्तो छ वेदर पनि यस्तो दामी भइरहेछ, क्लिन सफा हो। आज त पानी आउला जस्तो पनि भएको छैन। ल म चाहिँ अब बुढी एक्लै भयो हो, पर बसिरहेछ मलाई पर्खेर, अन्त म चाहिँ जाँदैछु।
उसलाई एकछिन यहाँ जाउँ भनेको उसले त अप्ठ्यारो मान्यो नि त, किनभने अब केटीहरू छैन, केटाहरू मात्रै छ, फेरि अन्डरवेयरमा मात्रै पौडी खेल्दैछ नि त। अन्त केटीहरू भएर हेर्नु अलिक भए पनि अप्ठ्यारो हुन्छ, त्यसै कारण उसलाई चाहिँ आउनु अप्ठ्यारो भएर बिचरा माया लाग्दो भएर हेरिरहेको छु माथि बसेर यहाँबाट हो, हाँस्दै हेरिरहेको छ मैले भिडियो बनाएको देखेर। अब पर गएर उसलाई के के किनिदिन्छु, अन्त फर्किनुपर्छ। अब पहिला पो होइन बिहान गर्दा अब रात परेर जान्थेँ, अब त अहिले छिटो नै फर्किनु पऱ्यो। तपाईँहरूले देख्नु सक्नुभयो होला है कस्तो इन्जोय गरिरहेको छ पर। र फिलहाल बुढी भएकोमा आइपुगेँ। पर किन आउनु लाज लागेको
केटाहरू मात्रै छ अन्त
त्यही भएर है। हो गाइस, मैले भनेको नि केटाहरू मात्रै छ, त्यही कारणले आउनु चाहिँ अलिक अनकम्फर्टेबल फिल गर्यो हो,
मन लाग्दैन जस्तो।
मन लाग्दैन नि है। मान्छे त पुरै रहेछ तर बाटो चाहिँ यस्तो गाल्टागुल्टुक भएर आएको हो। अब पर गएर एकछिन बस्छु, के के खान्छु, त्यहाँदेखि चाहिँ तल गएर उसलाई आइसक्रिमहरू किनिदिन्छु हो, अन्त लाग्दिने हो। के खान्छु भन्दा पनि स्प्राइटहरू खान्छु, यहाँ गएर उसले कोक खान्छ होला हो, त्यहाँदेखि तल गएर उसलाई चाहिँ म किनिदिन्छु, आइसक्रिम किनिदिन्छु हो। अन्त उसले के टाइपको चाउमिनहरू खान्छ होला है, त्यहाँ लाग्दिने हो। उसले चाहिँ आइसक्रिम खान आँटेको छ हो। बस आइगयो फिलहाल। ओके ल, ओके ल, दग्दिहाल्दैछ मलाई त्यही हो, म खाँदिनँ।
यो हाट मात्रै जस्तो मलाई हेर्नु न, घुमाउनुको लागि पनि बिहा गरेर पनि
अझै कुरा थप्ने यहाँ चाहिँ नाना अस्ति जुन दिन भएको थियो पार्लरमा भेट्ने दिदी हो, भाउजू। खाँदिनँ म उयो।
अनि दामी छ अन्त,
दामी कस्तो लाग्यो?
दामी छ, वर्थ it पैसा।
अलिक एकदम शीतल लाग्यो। यहाँ चाहिँ फ्यान रहेछ हो, गरम छ कि यहाँ चाहिँ गरमले चाहिँ मर्ने रहेछ हो, त्यो माथि घाम लागिरहेछ। यहाँ त अलिक फ्यान रहेछ, फ्यानले गर्दा अलिक शीतल छ हो। र गाइस बुढीले त्यही भित्र आइसक्रिम खाँदैछ हो, यस्तो जाम भइरहेछ यहाँ चाहिँ। खाइसकेको छैनौ?
हेर्नु
लाग्दिउँ
खानु दिँदैन म त, उसलाई त पर्ख्यो कि खाँदाखेरि।
के अरे? मैले त पेप्सी खाएँ।
फ्याँकिदिउँ फ्याँकिदिउँ
के रे के रे? एक्लै एक्लै खान्छ अन्त रिस उठ्छ नि मलाई पनि।
किन दिनु त?
दिँदैनौ?
अघि 5वटा आइसक्रिम खाएर बसेको, मलाई पनि माग्दैछ अन्त।
म खाला जस्तो छु। अब त्यसले जस्तो खान्छ आइसक्रिम त्यस्तो घर लाग्दिने हो। यहाँ फ्यान मुनि बसेर मात्र हल्का शीतल भइरहेछ। अब गरम त कतिको हो नि अब यहाँ।
मलाई आइसक्रिमको त यस्तो मन पर्दैन नि त,
उसलाई आइसक्रिम मात्रै होइन, टिस्यु पेपर पनि खान आँटिसक्यो डल्लै। आइसक्रिम खाइसकेर चाहिँ घर जानुपर्छ बेबी हो। बाटोमा हल्का हल्का भ्युवर्सहरूलाई भिडियो गरिदेऊ ल, नत्र भने अर्को टाइम आउँदाखेरि आइसक्रिम किनिदिँदिनँ नि। रिसाएको हेर्नु न, रिसाएको, ए आइसक्रिम दल्थ्यौँ भन्नु।
म किनेर खान्छु नि त।
अब चाहिँ हो यसरी पुज्छ अन्त मलाई यस्तो हेप्छ हेर्नु नि, आइसक्रिम पनि किनिदिनु मेरो लुगामा होइन। लगाइस हामी चाहिँ अब लाग्दिएको घर हो। घरमा र हल्का तपाईँहरूलाई बाटोको भ्यू देखाउँछु है, आउँदा त देखाउनु पाइनँ र उसले गर्छ अब भिडियो चाहिँ, अब लाग्दिने हो घर।
अब चाहिँ हामी घर फर्किरहेको, बेसी भयो खोला पनि हेर्नुहोस् होला हाम्रो भ्लग। यहाँ तल चाहिँ निङ्ग्रो खोज्दै रहेछ अनि त्यो अङ्कलको
ऊ पर पाउँछ ज्यादा।
उकालोमा चाहिँ मजा आउँछ यो बाइकमा हो। ओह्रालो चाहिँ अलिकति अनकम्फर्टेबल भएर म त्यस्तो भिडियोहरू गर्नु सकिनँ। सो उकालो चाहिँ यस्तो छ रोड। सो गाइज हामी चाहिँ फाइनली घर आइपुगेको छु। यहाँ चाहिँ मेरो हस्बेन्डले चाहिँ पार्किङ गर्दैछ बिस्तारै बिस्तारै। माथि चाहिँ हामी जानुपर्छ घर। अन्त वेदर चाहिँ यस्तो छ।
र गाइस हामी चाहिँ होइन आइसक्यौँ। आदि चाहिँ बुढीले नै भ्लग गरेको छ हो।
मैले भ्लग गरेको मन पराउँदैन,
रिसाएको होइन मेरो बुढी, रिसाउँदा के राम्रो दिएको, यता हेर्नु नि फेरि त्यो लुक्समा।
मैले के अरे मैले भ्लग गरेको
अब यो डल्लै हालिदिन्छु। ए लु छिटो न
मैले भ्लग गरेको मन पराउँदैन कि, अन्त त्यही भएर म बोलेको मन पर्दैन अरे।
बस। जति पनिले पनि हाम्रो भिडियो हेरिदिनु भयो है, सबैजनालाई धन्यवाद। र नेक्स्ट भिडियोमा भेटौँ है। आजको मेडेको भिडियो त त्यस्तो खास त भएन होला सायद होइन, जति सक्दो त मैले देखाउन ट्राई गरेकै हो।
यहीँ छोपिँदा पो रहेछ।
र गाइस अहिले हामी अब घर लाग्दिएको हो, उकालो चढ्दैछु। पार्किङ पनि गऱ्यो, मैले पार्किङ गरेको उसले भिडियो बनाइदिइहाल्यो हो। उसले यस्तोहरू हालिदिन्छु होइन, अन्त रबर ब्यान्डहरू हातमा बाँधिदिएको छ हो। र आजको मेडेको भ्लग यही थियो हो। अब नेक्स्ट भ्लग कहाँ हुन्छ त्यति बेला भेटौँ सबै भ्युवर्सहरू। र सबैजनालाई thank you.
Bye bye.
अनि कमेन्ट्स चाहिँ हानिदिनु है,